बजेट विशेष 2083/84। कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ। सडक तथा सहरी पूर्वाधार विकास 286 अर्ब 48 करोड रुपैयाँ। खानेपानी तथा सरसफाई 37 अर्ब 17 करोड रुपैयाँ। ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माण 85 अर्ब 54 करोड रुपैयाँ। सूचना तथा सञ्चार 5 अर्ब 93 करोड रुपैयाँ। खेलकुद 4 अर्ब 3 करोड रुपैयाँ। शिक्षा 218 अर्ब 30 करोड रुपैयाँ। कृषि तथा पशुपन्छी विकास 46 अर्ब 92 करोड रुपैयाँ। वन, वातावरण तथा जलवायु 12 अर्ब 31 करोड। संस्कृति तथा पर्यटन 7 अर्ब 34 करोड। नागरिक उड्डयन 2 अर्ब 93 करोड। श्रम तथा रोजगार 3 अर्ब 63 करोड। उद्योग, वाणिज्य तथा आपूर्ति 8 अर्ब 31 करोड रुपैयाँ। विज्ञान, प्रविधि र नवप्रवर्तन 4 अर्ब रुपैयाँ। नेपाल इन्टरप्राइज फेसिलिटी 50 करोड रुपैयाँ। चालूतर्फका बजेट रहेको छ 12 खर्ब 70 अर्ब 58 करोड। त्यसैगरी पुँजीगत तर्फको बजेट रहेको छ 4 खर्ब 31 अर्ब 10 करोड र वित्तीय व्यवस्थापनतर्फ बजेट रहेको छ 4 खर्ब 22 अर्ब 64 करोड।
आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्यका आधारमा विभिन्न 10 क्षेत्रका मुख्य चार चार बुँदाहरू निम्न अनुसार रहेका छन्। 1. स्वास्थ्य, हेल्थ। स्वास्थ्य बीमाको पुनर्संरचना। स्वास्थ्य बीमा कार्यक्रमको व्यापक पुनर्संरचना गरी आगामी 3 वर्षमा 90% नेपालीलाई बीमाको दायरामा ल्याउने र यसका लागि 15 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। विशिष्टीकृत अस्पताल र सेवा। सातै प्रदेशका प्रमुख सरकारी अस्पतालहरूलाई शिक्षण अस्पतालमा रूपान्तरण गरिनेछ र वीर तथा कीर्तिपुर अस्पतालमा जलन, बर्न उपचार युनिटको क्षमता विकास गरिनेछ। निशुल्क औषधि र क्यान्सर उपचार। सरकारी अस्पतालहरूमा बालबालिकाको क्यान्सर रोगको निशुल्क उपचार हुने व्यवस्था मिलाइएको छ र नेपाल औषधि लिमिटेड मार्फत 25 प्रकारका औषधि उत्पादन गरिनेछ। डिजिटल र गुणस्तर नियमन। एक नागरिक एक डिजिटल प्रोफाइल प्रणाली कार्यान्वयनमा ल्याइनेछ र औषधि तथा खाद्य सामग्रीको गुणस्तर सुनिश्चित गर्न Food and Drug Administration FDA स्थापना गरिनेछ। 2. शिक्षा, एजुकेसन। प्रणालीगत पुनर्संरचना र लगानी। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यालय नक्साङ्कन र पूर्वाधार अडिट गरिनेछ, जसका लागि कुल 218 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। उच्च शिक्षामा कोटा वृद्धि। चिकित्सा, नर्सिङ र सूचना प्रविधि जस्ता विधामा हाल लगाइएको कोटा प्रणाली पुनरावलोकन गरी उल्लेख्य वृद्धि गरिनेछ। अन्तर्राष्ट्रिय शैक्षिक हब। अन्तर्राष्ट्रिय स्तरका उच्च श्रेणीका विश्वविद्यालयहरूलाई नेपालमा क्याम्पस सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सिप र रोजगारी आबद्धता। पारिश्रमिक सहितको इन्टर्नसिप प्रणालीलाई संस्थागत गरिनेछ र प्रवासमा रहेका श्रमिकको सिपलाई औपचारिक मान्यता दिइनेछ। 3. विज्ञान, साइन्स। पुँजीगत खर्चको हिस्सा। विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनका लागि पुँजीगत खर्चको न्यूनतम निश्चित प्रतिशत रकम अनिवार्य विनियोजन गर्ने नीति लिइएको छ। कुल बजेट विनियोजन। विज्ञान, प्रविधि र नवप्रवर्धनका लागि कुल 4 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। युवा वैज्ञानिक प्रोत्साहन। युवा वैज्ञानिकहरूलाई स्वदेशमै अनुसन्धानको अवसर प्रदान गर्न अनुसन्धान र उद्यमशीलता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। खगोलीय अनुसन्धान। खगोलीय पर्यटन प्रवर्धन गर्न सगरमाथा आधार शिविरमा अब्जर्भेटरी केन्द्र स्थापना गरिनेछ। 4. प्रविधि, टेक्नोलोजी। आर्टिफिसियल इन्टेलिजेन्स AI को जग। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सार्वभौम AI compute केन्द्र स्थापना गरी AI उद्यमी र स्टार्टअपहरूलाई सहुलियत प्रदान गरिनेछ। नेपाललाई टेक हब बनाउने। नेपाल टेलिकमको थप सेयर जनस्तरमा बिक्री गरी प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गरिनेछ। डिजिटल सार्वजनिक पूर्वाधार। डिजिटल सार्वजनिक पूर्वाधारमा लगानी वृद्धि गरिनेछ र राष्ट्र ब्याङ्कको सुपरिवेक्षणमा फिनटेक मार्केटप्लेस स्थापना गरिनेछ। सूचना प्रविधि निर्यातमा छुट। सूचना प्रविधि सेवा निर्यातबाट आर्जित आयमा 50% कर छुट र कर्मचारीहरूको स्वेट इक्विटीमा कर छुटको व्यवस्था गरिएको छ। 5. सडक, रोड्स। रणनीतिक राजमार्गको स्तरोन्नति। पूर्व पश्चिम राजमार्गलाई आगामी 5 वर्षभित्र 4 लेनमा स्तरोन्नति गरिनेछ, जसका लागि 37 अर्ब 46 करोड विनियोजन गरिएको छ। सुरुङ मार्ग र द्रुतमार्ग। काठमाडौँ तराई मधेश द्रुतमार्ग र नागढुङ्गा सुरुङ मार्ग आगामी साउनदेखि सञ्चालनलाई प्राथमिकता दिइएको छ। धुलो र खाल्डाखुल्टी मुक्त सडक। प्रमुख सहरी सडकहरूलाई नियमित मर्मत गरी धुलो र खाल्डाखुल्टी मुक्त बनाउन 28 अर्ब 52 करोड विनियोजन गरिएको छ। नयाँ सुरुङ मार्गको अध्ययन। टोखा छहरे, जाजरकोट जुम्ला र थानकोट चितलाङ लगायतका स्थानमा सुरुङ मार्ग निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। 6. भौतिक पूर्वाधार विकास, फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। भिजन काठमाडौँ 2040। काठमाडौँ उपत्यकाको एकीकृत पूर्वाधार विकासका लागि अन्डरपास, फ्लाइओभर र विद्युतीय तार भूमिगत गर्ने कार्यलाई भिजन 2040 अन्तर्गत अघि बढाइनेछ। ऊर्जा र जलविद्युत। आगामी वर्ष 1040 मेगावाट थप गरी कुल जडित क्षमता 5535 मेगावाट पुर्याइनेछ र 670 मेगावाटको दुधकोशी जस्ता ठूला आयोजनाको ठेक्का सुरु गरिनेछ।
खानेपानी र ढल व्यवस्थापन। मेलम्ची आयोजनाको पाइप सञ्जाल विस्तार र उपत्यका बाहिरका प्रमुख सहरहरूमा ढल प्रशोधन केन्द्र निर्माणका लागि बजेट विनियोजन गरिएको छ। खेलकुद पूर्वाधार। आगामी 3 वर्षभित्र 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशाला र 8वटा प्रमुख सहरमा आधुनिक क्रिकेट रङ्गशाला निर्माण गरिनेछ। 7. सुशासन, गुड गभर्नेन्स। संगठन संरचनामा कटौती। संघीय मन्त्रालयको संख्या 22बाट 18मा झारिएको छ र 31 निकाय खारेज तथा 18 निकायको पुनर्संरचना गरी वार्षिक 20 अर्ब बचत गर्ने लक्ष्य राखिएको छ। कर्मचारी सुविधा र प्रोत्साहन। राष्ट्रसेवक कर्मचारीहरूको तलबमा 10% वृद्धि र कार्य सम्पादनमा आधारित 10% प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। डिजिटल सेवा प्रवाह। सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू गरिनेछ र राष्ट्रिय परिचय पत्रलाई मालपोत तथा राहदानी जस्ता नागरिक सेवासँग पूर्णतः आबद्ध गरिनेछ। भ्रष्टाचार र स्वार्थको द्वन्द्व नियन्त्रण। नीतिगत भ्रष्टाचार अन्त्य गर्न स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानून तर्जुमा गरिनेछ।
8. उद्योग, इन्डस्ट्री। कर र भन्सारमा सहुलियत। औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी वस्तुभन्दा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा दर घटाइएको छ। लगानी एक्सप्रेस र स्वचालित मार्ग। उद्योग दर्ता र भिसा आवेदनका लागि लगानी एक्सप्रेसको अवधारणा र 3 महिनाभित्र स्वचालित रुट प्रणाली लागू गरिनेछ। उत्पादन क्षेत्रको विकास। श्रम प्रधान उद्योगका लागि रोजगार आबद्ध उत्पादन क्षेत्र, इम्प्लोइमेन्ट लिङ्क्ड प्रोडक्सन जोन सञ्चालन गरिनेछ। खानी र खनिज विकास। दैलेखको पेट्रोलियम उत्खननलाई तीव्रता दिइनेछ र खनिज सामग्रीको नियमनका लागि खानी तथा खनिज प्राधिकरण स्थापना गरिनेछ। 9. सेयर बजार, सेयर मार्केट। नयाँ उपकरणहरूको सुरुवात। नेप्सेको पुनर्संरचना गरी इन्ट्राडे, सर्ट सेलिङ र डेरिभेटिभ जस्ता आधुनिक उपकरणहरू चरणबद्ध रूपमा सुरु गरिनेछ। अन्तर्राष्ट्रिय सूचीकरण। नेपाली कम्पनीहरूले विदेशी धितोपत्र बजारमा सूचीकृत हुन सक्ने गरी ग्लोबल डिपोजिटरी रिसिट GDR जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ। गैर आवासीय नेपाली NRN को पहुँच। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा सहभागी गराउन कानुनी र नाफा फिर्ता लैजाने प्रक्रियामा सुधार गरिनेछ। नियामक सुदृढीकरण। सेयर कर्नरिङ र इन्साइडर ट्रेडिङ जस्ता गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति लिई लगानीकर्ता संरक्षण संयन्त्र सुदृढ गरिनेछ। 10. कृषि एग्रिकल्चर प्रोत्साहन अनुदान। कृषिमा 2 करोडसम्म लगानी गर्ने कृषकलाई 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराइने पाइलट कार्यक्रम सुरु गरिनेछ। रासायनिक मलको सुनिश्चितता। मल खरिदका लागि 32 अर्ब 46 करोड विनियोजन गरिएको छ र आपूर्ति क्यालेन्डर बनाएर समयमै वितरण सुनिश्चित गरिनेछ। भूमि बैंक र एग्रो पुलिङ। बाँझो जग्गा सदुपयोग गर्न स्थानीय तहमा भूमि बैंक स्थापना गरिनेछ र निजी क्षेत्रलाई एग्रो पुलिङमा प्रोत्साहन गरिनेछ। कृषि विधेयक। किसानलाई उचित मूल्य सुनिश्चित गर्न र करार खेतीलाई व्यवस्थित गर्न कृषि विधेयक संसदमा छिट्टै पेश गरिनेछ।